कि तपाईँ बौला हो कि को हो?
खै तलको
सत्य हो कि एकजना हाम्रो दिदी बहिनीलाई देख्न नभए तपाईँहरू किन पिछा गर्नुभएको? के तपाईँहरूको के चिलाएर आएर हाम्रो चेलीबेटीलाई चाहिँ तपाईँहरू त्यस्तो गर्नुहुन्छ?
म त तलैदेखि आएको, ऊ त्यो केटा मान्छेले मलाई पिछा
के गरौँ?
गरेर म भिडियो बनाउँदै आएको क्या।
अन्त यो चौकी ऊ त यहीँ बस्छन्, एउटालाई भनेर ल्याउनु न, यो मान्छेले बक्छ।
ए
ओइ भाइ आएको यता यता
कहाँ भाइ? सामान
यहाँ बाघो केटो यो।
भागो हप्काएर पठाइदिनु एकचोटि।
यो वडाको फर्क, तुरुन्त फर्क न, म सट्ठा खेलाउँछु अहिले।
अँ
ए यता यता फर्क फर्क।
यता फर्किनु, कहाँ उता?
अब पुलिस यहीँ मास्टर, यहाँ पुलिस छ, यहीँ मास्टर, अब पुलिसले अब यहाँ फोन गरिदिनुपर्छ।
अँ हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा होइन। आज चाहिँ हामी प्र्याङ्क गर्नको लागि यहाँ माथि डाँडामा हिँडिरहेको छौँ होइन। प्रकाश र म हामी दुवैजना प्र्याङ्क गर्ने भनेको। अनि अस्ति नै चाहिँ उयो माझी गाउँ भन्ने यो डाँडातिर गऱ्यो, अब आज चाहिँ ऊ माथि जाने भनेको होइन।
ब्याड आइडिया होला जस्तो छ साथीहरू, यत्रो तातो घाममा हिँडेर यो मुलाहरूले नेपालीहरूले यो रुख बिरुवा सुख बिरुवा सबै काटेर यस्तो गर्मी भइरहेछ।
अब आज चाहिँ लु चुप लाग्नु होइन। मैले चाहिँ आज प्रकाशलाई फसाउनु पर्ने हुन्छ होइन। यो कुन चाहिँ केटा हो मेरो पछि लागेको लागेको छ, जे पाइ त्यही भनिरहेछ भनेर यो प्रकाशलाई चाहिँ आज म पुरै फसाइदिनेवाला छु होइन।
म चाहिँ पुरा रेपिस्ट मोडमा है।
कसको कुटाइ खान्छ रेपिस्ट मोडमा, हेरेसमेन्ट भन्छ
हेरिसमेन्ट न हेरिसमेन्ट।
हामी चाहिँ बल्ल तल्ल यहाँ माथि डाँडामा आउँदाखेरि घरहरू देखिन थाल्यो होइन। त्यही भएर प्रकाशलाई चाहिँ यहीँ छोडेर म चाहिँ अगाडि अगाडि हिँड्न लागेको होइन। अहिले सँगै सँगै नहिँडिकन अलिअलि टाढा टाढा पछाडि अगाडि गरेर हिँडौँ भनेर चाहिँ अनि म चाहिँ अगाडि अगाडि हिँडेको होइन। लु प्रकाश आयो होइन है। मैले चाहिँ फाइनली एउटा बुढी आमा देखेँ होइन त्यहाँनिर, तर यो प्रकाश चाहिँ अहिलेसम्म आएको छैन। प्र्याङ्क गरौँ भनेको हेर न त्यहाँ अहिलेसम्म आएको छैन। कस्तो खालको मान्छे रहेछ हौ। जे होस् यहाँनिर के गाईबस्तुहरूलाई डुलाउँदै हुनुहुन्छ, बाख्राहरूलाई। यो कुन ठाउँ रहेछ? स्कुल मात्रै लेखिरहेछ फेरि, उहीँ तल स्कुल छ नि त, त्यही भएर। गाईले हान्थ्यो नि, गाई हो कि यो गोरु हो? गोरु हो जस्तो छ, माछाले हान्थ्यो नि माछाले। पुरै यहाँनिर माथिदेखि तलसम्म चराउन आउनुहुन्छ हौ जङ्गलतिर। यहाँ आमाहरू, माथिको आमाहरू। तपाईँको हो यो गाईबस्तुहरू चढाउनु आएको हो? ए उयो केटा मान्छेलाई चिन्नुहुन्छ तपाईँले? हेर्नु त उतापट्टि, तपाईँहरूकै गाउँको मान्छे हो?
के चिन्नु हौ, कुई को नि?
खोइ को हो यो मान्छे? अघिदेखि पिछा गरिरहेको, मतलब म हिँडिरहेको कस्तो डर लाग्यो हौ। को हो भन्नु न यो मान्छे?
कहाँ भाइ घर?
अँ यतै। अनि किन अघिदेखि मेरो पिछा गरिरहनु भएको तपाईँले? अहिले त यहाँ माथिबाट सर्टकट बाटो आउनुभयो त तपाईँ।
कहाँ हो बहिनीको चाहिँ घर?
मेरो घर त उतै हो नि, काठमाडौँ हो नि। म त यहाँ माथि जराइटार जान खोजेको, गाडी नपाएर, गाडी नै छुटेर।
यहाँ बस्तु लगे अघि यहाँ तलबाट,
गर्मी र वस्तु कसले?
यहाँबाट गाई बस्तु लगे लगेन, देखेको छैन?
अँ देखिनँ मैले त। यो मान्छे हेर्नु न, अब जान छोडेर यहाँ बसिरहेको छ। म त तपाईँले पनि चिन्नुभयो कि क्या हो भनेर।
होइन, मैले चिनेको छैन यो भाइलाई। उसले भने त म चिन्ने थिएँ होला।
त्यही त अनि
घर कहाँ हो के हो अब कसरी चिन्नु?
त्यही त अनि यो मान्छे त यसो म त डर पनि लाग्यो हौ, केटा मान्छे त। खै म त के गर्नु के गर्नु, म हिँड्नु पनि के सुनसान बाटो छ यी।
अब यहाँ गाडी आउँदैछ, उ त्यहाँ गएछ घर आउँछन् नि, त्यही घरमा बस्नु नि।
घरमा ए हुन्छ, म लागेको है।
ल उहीँ घर आउँदैछन्।
ड्राइभर कसको, तपाईँको हो कि अरूको?
हाम्रो त अलिक पर्छ र घुम्तीमा पर्छ, त्यहाँ चौतारामा घर छन्।
ए हेर न फेरि जानु तपाईँ कहाँ जाने हो तपाईँ? यो मान्छे पनि कस्तो खालको मान्छे हो यो मान्छे त। ल ल म आमा म गएको है। यो ठाउँको नाम चाहिँ रानीटार रहेछ होइन। जे होस् म चाहिँ कन्फ्युज भएको यो ठाउँको नाम चाहिँ के हो भनेर होइन। लु म चाहिँ अगाडि अगाडि आइसकेँ, प्रकाशलाई चाहिँ अलि उतै पछाडि छोडेर होइन। फेरि अर्को नेक्स्ट ट्राई, अर्को मान्छेलाई ट्राई गर्न खोजिरहेको छौँ होइन। लु यो पनि के हो, के हो, के को बोट हो यत्रो ठुलो झक्कमक्क परेको, त्यहाँ मुनि गएर बस्न पो मन लाग्यो। ए यहाँ त यो घरमा बस्नु भनेको, यो घरमा त मान्छे पनि रहेनछ, ताल चलाएको रहेछ, कहाँ बस्नु हौ? त्यसो प्र्याङ्क गर्दै ऊ त्यो घरमा बस्नु पर्ला, त्यो मान्छे रहेछ। के भन्दै बस्नु पर्यो। यहाँनिर चाहिँ बाटै छ, ए घरै छैन, म त्यही भएर यहाँ बस्छु भनेर। छ्या म त डर पनि लागिसक्यो, हेर्दै हुनुहुन्छ के भन्नु हौ, म त छ्या।
ए कुखुरा पो रहेछ यो चल्ला। आन्टी अब यहाँनिर रोडै रोड हो बाटो, यहाँ माथि जानुपर्ने जराइटारतिर होइन? जे होस् यहाँनिर के सुनसान बाटो हो, रोडै रोड मात्रै हो
यो यही हो बाटो, पहिलेको मूल बाटो चाहिँ यही हो।
होइन? ए यहाँबाट नि बाटो छ, रोड होइन यो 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 बाटो पनि यही हो।
रोड निक्लेर फेरि उँभो यही हो, यही हो, पहिलेको मूल बाटो चाहिँ यही हो। अहिले रोड बनेको मात्रै।
ए एकछिन यहाँ बस्न मिल्छ?
हजुर मिल्छ नि, किन मिल्दैन?
एकछिन यहाँ बस्न मिल्छ? होइन म बाटै बिर्सिन थालेँ क्या, म त तलैदेखि आएको, ऊ त्यो केटा मान्छेले मलाई पिछा
कहाँदेखि आउनुभएको? के गर्नु?
गरेर म भिडियो बनाउँदै आएको क्या, डर लागेर कस्तो।
ए
अनि मैले पनि भिडियो बनाउँदै आएको क्या, यो मान्छेले मलाई पिछा गरिरहेको छ है भनेर। हेर्नु न,
यो मान्छे
हेर्नु न कस्तो, तपाईँले चिन्नु भएको छ यो मान्छे?
म त बहिनी, म 2 महिना भयो यहाँ आएर बसेको, मैले यहाँको मान्छे सबै चिनिसकेको छैन।
ए त्यही त, अनि म यसो कहाँ हिँडेको
यता शीतलतिर बस्नु नि, यता
हुन्छ साह्रै गरी, म त कहीँ नबसिकन आएको, अनि यहाँ घर देखेँ।
हुन्छ, मुढामा बस्नु न, यता खाटतिर बस्नु।
हुन्छ
कहाँदेखि आउनुभएको र? अनि गाडीमा के हिँड्दै?
हिँडेर गाडीमा त अनि गाडी पाएन, यो छोडेर गइहाल्यो। अनि यसो हिँडेरै आइदिउँ न त भनेर हिँडेर आएको। अनि उयो केटा
यो मान्छे यो यहाँको बुवा हो भने त चिन्नुहुन्थ्यो नि।
खै एउटा हजुरआमालाई पनि सोधेको चिन्नु हुँदैन अरे। हेर न अब यहीँतिर आइरहेको छ, म त के गर्नु के गर्नु, कसरी जानुभयो? फोन गर्नलाई नि मान्छेको फेरि फोन पनि उठाउँदैन कोही पनि मेरो आफन्तले। हजुर
होटल हो आन्टी?
हजुर
होटल छ
छैन, हाम्रो त होटल होइन, घर हो।
तपाईँ चाहिँ किन यहाँनिर आउनुभएको? अचम्मको छ हौ मान्छे पनि, म त हिँड्न नि गाह्रै पऱ्यो। कराएर पठाइदिनु न हौ यो मान्छेलाई आन्टी, यसो हप्काइदिनु त, म त साह्रो केटा मान्छे, फेरि म एक्लै हिँडेको केटी मान्छे, मलाई नि यसो गाह्रो हुन्छ नि, डर लाग्छ। यसो कराएर पठाइदिनु न हौ यो मान्छेलाई त, मैले जति कराएँ नि मुखै दुखिसक्यो, हेप्छ हौ यो मान्छेले त।
कहाँ भाइको घर चाहिँ?
मेरो यहीँ तल,
कहाँ तल?
यहाँ तल
म यहाँ घरको बुवा म बोलाउँछु है।
हजुर
यो घरको बुवा हुनुहुन्छ कि यहाँ घरको बुवा यहाँ मासतिर गाई बोक्न हुनुहुन्छ, म बोलाउँछु है त्यहाँ, यहीँ नजिकै
अँ अँ कहाँनिर हुनुहुन्छ? ए भइहाल्छ नि, हुन्छ कि खै तपाईँ नै कराइदिनु न यसो, तपाईँले भनेको मान्छे किन?
बोलाउँ कि केही त हुँदैन नि। अनि म त कसरी कराउनु त अनि, म नौलो मान्छे, म त भर्खर यहाँ भाडामा बसेको, मलाई केही थाहा छैन क्या, म त भर्खर आएको मान्छे हो।
ए भाडामा पो बस्नुभएको? ए खै जानु नि हौ, तपाईँ चाहिँ किन यहाँनिर आएको तलदेखि? हँ
माथि आएको।
कस्तो माथि आएको? तलदेखि पछि पछि आइरहेछ, माथि न तल?
कहाँदेखि पछि हो बहिनी?
तलैदेखि नि हौ। खै म त ठाउँको नाम पनि थाहा भएन, जे होस् अलिक तल घर उतै हो के अरे धरानतिर, जे होस्
घर चाहिँ कहाँ हो तपाईँको? धरान अनि यता कहाँसम्म हिँड्नु भएको? आफन्त कोही छन् कि?
जितपुरसम्म हिँड्न लागेको यो मान्छेले त अति नै गर्यो हो।
अनि नि, अनि अहिले कहाँसम्म गाडीमा आएर यहाँ आउनुभयो त तपाईँ?
उतै तल लेगुवा पुल छ नि त्यहाँनिर हो त्यो।
लेखुवा? अँ अँ अँ
यो मान्छेले त केही नखाइकन हिँडेको, भोकले फेरि न पसल होटेल पाओस्।
किन के?
ल गइहाल्नु त,
मुख धुनु मिल्छ?
हजुर के त
मुख धुनु, मुख धुनु मिल्छ?
के भन्छ?
मुख धुन मिल्छ भन्दैछ नि यो मान्छे।
कहाँ भाइ घर?
तल।
तल भन्नाले कहाँ हो? कसको छोरा, कसको नाति, को बाबा, को हजुरबा, के थरी हो?
खोइ को यो मान्छेको अनुहार अलिक देखाउनु पऱ्यो यहाँनिर, पुलिसलाई देखाउन नि सजिलो हुन्छ। लु हेर्नु यहाँ, पर्खी मैले जानेको छु त मुलालाई।
यहाँ नि, यहाँ घरको बुवा बाठो हुनुहुन्छ कि कोही चिन्जान भएको?
कस्तो खालको मान्छे हौ? अँ
यो मान्छे चिन्नुहुन्छ, म बोलाउँछु है त।
कहाँनिर हुनुहुन्छ?
यहीँ हुनुहुन्छ नजिकै, म बोलाउँछु।
ए ल यसलाई त कुटेरै पठाउँछु म आज, हड्डी सड्डी भाँचिदिन्छु। You are finish now, finish. आन्टीले चाहिँ हजुरआमा ए हजुरबुवालाई बोलाउनु जानु भइरहेछ। आउनुभयो हजुरबुवा? लु बल्ल हजुरबुवा नि आउनुभयो है त। हजुर बुवा,
यहाँ भन्नु यो बुवासँग, यहाँ यो गाउँको मान्ने मान्छे बुवा यहाँ।
तपाईँले यो मान्छेलाई चिन्नुहुन्छ? यो केटा मान्छेलाई चिन्नु हुँदैन भनेपछि यो गाउँको मान्छे होइन रहेछ है।
होइन, यो गाउँको
यो मान्छे अघिदेखि मलाई पिछा गरिरहेछ कि यो केटा मान्छे, म त साह्रो डर लागिसक्यो, म त के भन्नु होइन, म के गर्नु अब यो मान्छेलाई त।
यो यहाँको होइन, मान्छे यहाँको होइन। यो कताबाट उताबाट आउनु हो तपाईँ?
अँ, तलबाट आएको, एउटै घर पनि देखिनँ।
यो कहाँ हो तिम्रो घर?
यहीँ तल मात्रै भन्छ।
ए होइन होइन, यो हाम्रो यो वडाकै होइन होला। ल
ए
मैले सोधेको यहीँ तल भन्छन्, यहीँ तल भन्छ।
होइन, कहाँ हो घर चाहिँ? यो वडाको के छ तिमी?
हप्काएर पठाइदिनु एकचोटि।
यो वडाको फर्क, तुरुन्त फर्क न, म सट्ठा खेलाउँछु अहिले।
अँ,
ए यता यता फर्क फर्क।
यता फर्किनु कहाँ उता?
अब पुलिस यी मास्टर, यहाँ पुलिस छ, यी मास्टरले अब पुलिसले अब यहाँ फोन गरिदिनुपर्छ।
अँ, म यहाँनिर मोबाइल देखाइदिन्छु, भिडियो बनाइरहेको छु कि यो मान्छेको तलदेखि मोबाइल मैले यहाँ भिडियो बनाइरहेको छु अहिले। म यहीँ त माथि पुलिस यहीँ छ यहाँ माथि।
यतादेखि होइन, अँ यहीँ तपाईँ घर चाहिँ कहाँ कहाँ
सानो कुदेर आएको म त यहाँ थिएँ, गुड्डुरु कुदेर त्यहाँबाट अनि यता आउँ कि यता आउँ भनेर
अँ
घर कहाँ तपाईँको?
कुदेर
हजुर, घर त उता तलै हो नि धरानतिर।
को घर?
म त यहाँ माथि जराइटारतिर जानु लागेको, गाडी नै छुट्यो।
को कसको घर त्यो आफन्त छन् को?
आफन्त छन् उयो के अरे माथि जानु खोजेको, गाडी पनि नपाएर म जानु पऱ्यो है।
को कोमा?
बिहानदेखि हिँडेको म।
अब त्यो मान्छे उहीँ गएछ त।
कहाँदेखि पछ्याएको यो मान्छेले?
अँ, तलैदेखि अलिक तल यस्तो उता गाउँ के अरे माझी गाउँदेखितिर।
कहाँ? ए भित्रदेखि पाखादेखि मान्छे अलिक माथि भित्र गाउँदेखि।
अँ, अलिक सुनसान थियो नि त बाटो।
लु यताउतिको होइन, यो यताउतिको होइन, यो यताउतिको मान्छे सबै चिन्छु म यताउति। अन्त अब यहाँ लगभग यो वडाको सबै जान्दछु, यो वडाकै मान्छे नहुनुपर्छ।
अँ,
यो
ए अनि यहाँनिर माथि होटेल पसलहरू छ? म त
छन् चौकी छन् कि माथि नजिकै।
ए चौकीहरू पनि छ।
यो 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 मास्टर त्यो देखिँदैन यहाँबाट।
अँ
अब यता रोडै रोड, अब यहाँ बाटोमा जाँदै मान्छे भेटिँदैन, त्यहाँ अब बाटोमा मान्छे छन् उति
त्यसो भने पनि यसो गर्नु, अब यहाँ एकछिन अटोसटो के आउँछ त्यसमा चढेर जानु न, हिँड्दै नजानु।
जानु नि त एकछिन नपर्ख भाइ, यसले के त्यो के गर, अब यता पनि बाटै हुन्छ।
अलि यहाँ अलिकति जङ्गलै छ अरे, यो बाटो हिँड्नु
यो जङ्गल यति त
ए
भएको छ कि छैन?
जङ्गल छ, त्यो देखिन्छ
हिँडेको छुइनँ म त।
ए जङ्गलै छ अरे यता,
लु यो देख्छ नजाऊ, यहाँ अटो आउँछ, कोही आउँछ, एकछिन बस नि त। यो त्यहाँ रोडमा त मान्छे छन्, यो त्यहाँ पनि बाटो गर्ने मान्छे
रोटै रोट हिँड्दा चाहिँ
ए घर छ कि छैन अझै उतानिर?
त्यहाँ छैन। बिच माथि देख्यो नि,
अँ
ऊ माथि गाडी गयो नि, माथि माथि, त्यहाँबाट उता गएपछि मात्रै घर पाउनु।
त्यो माथिल्लो डाँडादेखि कट्नुपर्छ र मात्रै घर छ होइन।
ए
अब
ल ल, यसो यहाँबाट म हेर्दै हेर्दै जान्छु नि त, उता नि घर रहेछ यसो।
यो घर छ, त्यहाँदेखि उँभो त घर छ, यो भित्तादेखि उँभो घर छ, ऊ माथि पुग्यो मान्छे, उहाँ पुग्यो,
ऊ त्यो मान्छे उहाँ पुग्यो है, लु लु हेर्नु है उहाँ पुग्यो, ठ्याक्कै रोडमै निक्ल्यो त मान्छे, ऊ
ए
उहाँ पुग्यो अहिले। त्यो कता जाँच हेर्नु न,
रोडमै निक्ल्यो। अब त कता जान्छ
ल ल, म पछाडिबाट लुकेर जान्छु नि त।
यो पख्नु अब त्यो अब कता जानु
लुकेर गएर के अन्त बास्न बाटै बसिरहेको छ भने बा केही फटाइ गर्नु होइन, चोर डाकाहरू त केही त होइन नि कि।
अँ खोइ अब म त के गर्नु, अब जानु त पऱ्यो माथि।
मान्छे अलिक त्यति दिमाग कस्तो भएको, अलिक त्यस्तो त्यो मान्छे छ, अब त्यति दिमाग ठिक नभएको हो भने
अँ
खोइ कस्तो कस्तो खालको रहेछ हौ मान्छे त्यति।
थाहा पायो, अनि कराएको थाहा पाएन त्यसले। अब यो बाटो त चाहिँ जानेकै मान्छेहरू छ पख न, त्यहाँदेखि निक्लिएपछि कता जाँदा थियो।
कहाँ गयो कि गएन बसिरह।
त्यो खुर्किलो कट्न आँटेको छ हौ।
ए
ए कट बाटो, यो बाटो हिँडेकै मान्छे छ,
यो गाडी त यस्तै यस्तै टर्निङ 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 हुँदै त जान्छ नै गाडी बाटो।
अँ
यो मान्छे हिँडेकै रहेछ बाटो, त्यो बाटो त्यही बाटो गएको।
हो
अँ, म आफ्नो बाटो हिँडेको भन्छ माथि।
लु यो बाटो यसो गर, तिमी जाने हो भने यो रोडे रोड नि, रोडे मान्छे जाँदै भेटिन्छन्, त्यसो जानु।
अँ अँ
यो चाहिँ उता गयो,
ऊ गयो त चोर बाटो गयो,
ए ल ल
तल गयो,
चोर बाटो तर माथि अब बाटै बाटो
त्यो
हुन्छ।
निक्लिँदै गएपछि फेरि रोड बाटो त
देख्यो नि त, देख्यो
अँ
भेटिन्छ त्यताबाट पनि।
यो रोडेर जाँदा मान्छे भेटिन्छन्। ऊ त ऊ माथि एउटा बाटो
यो मान्छे त कुन पाराको मान्छे रहेछ
अँ
त्यो चोर्ने मान्छे छ,
हौ यो त के पाराको मान्छे?
खोइ।
अब होटल छैन भन्दा मलाई आएर सोचेँ होटल होइन घर हो यो भने मैले।
एक्लै देख्यो। त्यो यताउतिको मान्छे होइन, त्यो यताउतिको होइन भने बाटो चाहिँ जानेको रहेछ मान्छेहरूले।
अँ
यो एउटा अलिक अगाडि एउटा यस्तो अलिक कालो जस्तो लाग्थ्यो मोबाइलमा, त्यहाँ म त्यहाँ बस्दाखेरि फोनमा बोल्दै आयो, अलिक अगाडि चाहिँ यो अलिक कालो अलिक अग्लो जस्तो लाग्थ्यो, यो त होइन, यो बाटो चाहिँ जानेकै मान्छे छु, उहाँ पुग्छ।
अँ होइन होला। ए ल ल, म यताबाट जान्छु नि त, तपाईँले यताबाट
ए यो त यतै कहाँको मान्छे हो?
यो रोडबाट जाऊ, रोडबाट जाऊ, रोडबाट जाँदा तिमीलाई केही हुँदैन, त्यो मान्छे जाँदै गाडी हिँड्छ नि, रोडबाट त्यो ऊ माथि पुगिसक्यो नि त, रोडबाट जाऊ।
भन्नु होइन। ए हस् हुन्छ। ए ल ल हुन्छ। र साथीहरू, आज चाहिँ प्रकाशलाई मजाले फसाइयो होइन। त्यो मान्छेले त मलाई त नजाउनु, यहीँ बस न यहीँ बस, ऊ गाडी यहीँनिर टेम्पू आउँछ, टेम्पूमा चढाएर पठाइदिन्छु भन्दै थियो। ला मलाई त आज त हेर्नु जान दिँदैन होला भनेर, होइन म त जान्छु म त जान्छु भनेर जबरजस्ती भनेर आएको नि। यो मान्छे चाहिँ एक्लै कुदेर आएर चिल्ला न हप्काइदिनु भनेको त, तर म खुट्टा भाँचिदिन्छु गइहाल भनेर।
म चाहिँ
म त आज त लौरो खान्छ जस्तो लागिरहेको थियो प्रकाशले।
म नभए भने के के गर्थ्यो, म नभए भने के के गर्थ्यो कि म यहाँ आएको पनि म यहाँ यत्रो सुनिरहेको छु होइन, तलबाट बोलेको यो मान्छेलाई पक्रेर बाँधेर खोरतिर हालिदिनु पर्ने छ।
हजुर अँ खोरतिर। अँ जे होस् त्यो बाजे चाहिँ ठुल्ठुलो स्वरले कराएको म नि सुनिरहेको थिएँ होइन। अनि मलाई यो बाटो नजा भनिरहेको थियो कि यही बाटो नजाऊ है नानी, उ त्यो रोड बाटो जाऊ भनिरहेको थियो। त्यही पनि म यो बाटोबाट लुकी लुकी आएको क्या। उ त्यही हो घर, ऊ त्यो ऊ त्यो
यो चाहिँ अब चाहिँ अरूले यहाँ माथि जराइटार छ, हामी चाहिँ माथिसम्म आएको, यता चाहिँ गरौँ कि नगरौँ भयो क्या।
अँ यहाँभन्दा माथि।
अहिले यहाँनिर त अलिक खत्रै बन्ने थियो, तर मलाई त्यो हाँस उठेर म यता देखाएँ, मेरो मतलब उता फिर्केँ, यसले देखाउँदा नि देखाएन, म त भागिहालेको।
गुटुटु कुदेको देखिरहेको छ मोबाइलमा त्यो मसिनो। म चाहिँ यहाँ माथिको मन्दिरमा आइपुगेँ होइन। यहाँ पनि मान्छे हुनुहुन्छ अरे, हुनु देखिरहेको थिएँ। एकछिन हेर्छु है, हुनुहुन्छ एकजना, उहाँलाई नि भन्छु म। बरु यहाँ तलदेखि आएको, साह्रै थाकिसक्यो। को रहेछ पनि हेर्छु। मन्दिर, आमा घर पनि रहेछ त यहाँनिर। यहाँ मन्दिर रहेछ। हाय थाकेँ नि हौ। आमा, आमा, हजुर तपाईँहरू यहीँ गाउँघरको हो?
हजुर।
यहीँ न यहीँको मान्छे हो?
ए हामी त यहीँ शीतलमा बसेका हो नानी, बुढाबुढी मान्छे घरमा बस्नै सकेन।
ए को यो मान्छेलाई चिन्नुहुन्छ?
तपाईँ
यो केटा मान्छेलाई हेर्नु हेर्नु,
खोइ यो केटो कहाँको अरे खोइ?
ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ त्यो मोबाइलको होइन क्या, ऊ त्यो। मैले त त्यो मान्छेको भिडियो पो बनाउँदै आएको त। ऊ यो केटा मान्छे हेर्नु त, को हो, चिन्नुहुन्छ?
ए भाइ यता हो।
यो मान्छेले मेरो तलदेखि पिछा गरेर हिँड्नु नि घर।
अन्त तपाईँको घर कहाँ हो? कहाँ?
तल मात्रै भन्छ।
फेरि भन्नु नि, यहाँ भनेर होइन, सत्य कुरो बोलेर छुट परि पाइन्छ।
अँ
कि तपाईँ बौला हो कि को हो? सत्य हो कि?
खै तलको।
एकजना हाम्रो दिदी बहिनीलाई देख्न नभए तपाईँहरू किन पिछा गर्नुभएको?
अँ
के तपाईँहरूको के चिलाएर आएर हाम्रो चेलीबेटीलाई चाहिँ तपाईँहरू त्यस्तो गर्नुहुन्छ कि तपाईँको घरमा कोही छैन? तपाईँको घर आज मलाई भन्नु भएन भने म चौकीमा जान्छु नि फेरि।
अँ
तपाईँको घर कहाँ हो के भन्नुहोस्, तपाईँलाई यहीँबाट हामी खेदाउँ।
अँ
लु भन्नुहोस्, भन्नु त।
अँ मैले नि भिडियो बनाइरहेको छु तलदेखि नै।
तल कहाँ हो? तल
अँ त्यही तल मात्रै भन्छ।
के अरे? म भन्छु एकछिन है। यहाँ हो, यहाँ बस त भाइ, यहाँ बस त, यहाँ बस।
बस्नु, यसको त हड्डी भात दिन्छु म अहिले।
हड्डी भाँच्न राम्रो कि बोक्न राम्रो?
हजुर
यहाँ बस त, यहाँ बस, यहाँ बस।
म त उतै तलै हो नि, उतै धनकुटातिर।
तिमीलाई सत्य कुरो भन्यौ भने भाइ तिमीलाई हड्डी भाँच्दैन होइन?
हजुर जितपुर हिँडेको, ए जितपुर उ त्यो जराइटार। हजुर यहीँ हो जराइटार?
तिमीले सत्य कुरो यहाँ हामीहरूले भनेको बोल्यौ भने तिम्रो हड्डी भाँच्दैन।
ए त्यो जरायो भएको ठाउँ क्या, जरायो।
अन्त तिम्रो चाहिँ घर कहाँ हो के हो सत्य कुरो बोल न, हामीले तिमीलाई हड्डी भाँच्न लाउँदैनौँ।
ए अलि माथि नै हो। आइसक्यो अब? हुन्छ।
यो कुरो सत्य बोल त, के हो कसो होइन? तिम्रो घर चाहिँ तिम्रो यहीँ भन्छौ, तिमी कहाँ कहाँ हो के हो, यहाँ सत्य कुरो बोल न।
कसैले पनि चिनेको छैन हौ यो मान्छेलाई, मैले सोध्दै आएको। यस्तो
अन्त तिमी चाहिँ कहाँ छौ त लु भन।
मैले त्यही भएर मान्छे घरहरू खोज्दै आएको क्या, घरमा नि तालचा लगाइरहेको रहेछ, अनि यसो तपाईँलाई देखेँ अनि आएको माथि।
ए हाम्रो घरमा नि जानुभयो? लु भाइ अहिले तिमी सत्य कुरो बोक्यौ भने तिमी पार पाउँछौ, हामीहरूलाई नि नढाँट होइन?
यहाँनिर फेरि
तिनजना हो तिम्रो। अहिले म तिमीलाई त्यहाँ धम्किँदै आएर तिमी भाग्न पाउँदिनौ, म त छेक्छु नि फेरि।
मन्दिर रहेछ यहाँ।
यहाँ चौकी छ, तिमीलाई मेरो घर यहाँ हो दिदी, बा मैले यसरी दिदी बहिनी भनेर मैले माया गरेर बा मैले यसरी भनेको हो कि मेरो दिलले माया गरेको हो कि बा मलाई राम्रो लागेको हो कि भनेर तिमी यहाँ बसेर सत्य सत्य बोल्नुपर्छ। मेरो घर कहाँ हो?
यही हो।
कहाँ हो?
बोल्दैन यी हो मात्रै भन्छ, बोल्नु आवाज आउँदैन अरू।
कहाँ अरे?
मलाई बौला जस्तो लाग्यो यो मान्छे त, लुगा नि त्यस्तै लागेको छ।
लु भन त, कहाँ हो?
हो त्यहाँ।
कहाँ? अहिले तिमीले यसो भनेर यहाँ त्यहाँ भन्न म जाउँ चौकीमा ल्याम,
कहाँ हो त्यो?
खै उता भन्छ अनि फेरि उता भन्छ।
यहाँ म समातेर राख्छु नि फेरि। हिँड चौकीमा हिँड। हामीलाई यहाँ त्यहाँ भनेर तिमीले ठाट्न पाउँदैनौ नि। चौकीले भन्दा त तिमी सत्य कुरो बताउँछौ नि घर कहाँ हो भनेर। किन तिमी पागल जस्तो भएको लु भन त भाइ। यो हाम्रो त चेलीबेटी, हाम्रो दिदी बहिनी, दिदी मलाई यस्तो भयो यस्तो भयो म यसरी भयो भन्न त एउटा त हुन्छ नि त। तिमी चाहिँ घर कहाँ हो भन्दा नि होइन, तिमी पागल होइनौ। पागल भएको भए त के के टिपेर हिँड्थ्यौ। तिमी कसका छोरा लु भन त, नढाँटी भन।
हप्काएर पठाइदिनु न हौ यसलाई त, हप्काएर। म त उता जराइटार जानु पनि बाटो नि नचिनेर यस्तो रोडै रोड हिँड्दै आएको।
ओ भाइ यहाँ बस, म चौकीमा जाउँ त।
चौकी कहाँ हो?
यी यहाँ उस। अन्त यिनले त सत्य कुरो बोल्दैनन् भने त ल्याउनु पर्यो।
उति छ। ए उयहाँनिर रहेछ क्या र। जराइटार पनि आएछ है, म त धेरै टाढो छ।
सत्य। अन्त बहिनीको चाहिँ घर
म त उता धनकुटातिर हो, यता म त जराइटारतिर आएको क्या।
अन्त यो मान्छेले घर बताउँदैन।
बताउँदैन, यहीँ माथि आउँछु भन्छ, यहीँ तलदेखि नै ऊ यहीँ माथितिर हो, मेरो पनि बाटो यही हो, म हिँड्न पाउँदिनँ र भन्छ।
यही हो। अन्त यो चौकी ऊ त यहीँ बस्छन्, एउटालाई भनेर ल्याउनु न, यो मान्छेले बक्छ।
ए
ओइ भाइ
कहाँ भाइ?
यता
सामान सामान सामान
यहाँ बाघो केटो, यो बौला होइन, यो
भागो यही बाउलाई होइन है।
मतलाबी गर्यो।
ए केटी मान्छेलाई हिँड्नै नदिने है अहिले त केटाहरू।
भागो उता यता यता यहाँ नि मान्छेले भनेकै गाई यसलाई नि पक्रिन सकिन्छ, यता गयो यसलाई पक्रिन सकिन्छ नि उता हेर्नु।
हजुर। अँ अँ अँ
यहाँ जङ्गलमा दुईजना छन् अरे,
त्यस्तै खालको।
चौकीतिरै गयो यो मान्छे, यो चौकी भनेर जानेको छैन।
अँ
हेर्नुहोस् बहिनी,
हजुर।
यही मान्छे गएकै यही हो चौकी। लु चौकीमा जाँदैछ यो मान्छेले मलाई यसो गरेर भन्नुहोस् त।
ए अँ ल हुन्छ हुन्छ, म गएकै आमा, धन्यवाद। म त साह्रै डर लाग्यो नि।
मेरो नि त छोरी जस्तै ऊ चौकीतिरै जाँदैछ, तपाईँ कुद्दै जानुहोस् फेरि त फुत्किन्छ।
अँ ल ल म छिटो गएकै।
यो मान्छेले मलाई यसो गर्यो भन्नुहोस् त।
मैले भिडियो नि बनाइरहेको छु क्या प्रुफको लागि, विश्वासको लागि। फेरि मैले त अनि यत्रो बाटो पिछा गरेँ भन्दा नि मैले मेरो बोलीमा त विश्वास गर्दैन नि त पुलिसले, त्यही भएर भिडियो बनाउँदै हिँडिरहेको छु।
मेरो नि छ त, के भन्नुभयो
अँ छ। ए तपाईँले कराउनु भएको भिडियो बनाएको छु, बनाएर म गइहाल्छु ल।
कस्तो?
त्यो मान्छे उयो त्यसलाई त नहाली भएको छैन।
ल ल ल ल,
म आज मलाई गरिरहेको छ, भोलि अरूलाई गर्छ नि त त्यस्तो।
सत्य कुरो मेरा
अँ
अलिक त मान्छेले बाटो नकट्दै कुद्दै जानुहोस् त, त्यतै गएको छ।
ल ल म कुद्दै जान्छु, यताबाट नि यो बाटै होला है यो। ल ल गएको है।
हजुर।
यहाँ चाहिँ जराटार भन्ने ठाउँमा आइसकेँ म होइन। पुरा यहाँ चाहिँ यस्तो रहेछ, पुलिस पनि यहाँनिर उहाँ रहेछ होइन। क्या दामी बाटो छ यहाँ चाहिँ। म गाडीबाट हिँड्दा मात्रै देखेको हो नि त, आज चाहिँ हिँडेर हेर्दा क्या रमाइलो लागिरहेछ। उतै बसिरहेको रहेछ यो मान्छे, यो मान्छेलाई म त अहिले पनि फसाइदिन्छु अहिले होइन, के के भनेर। यो पुलिस चाहिँ यहीँनिर रहेछ, पुलिस चौकी दामी छ। यो जराइटार भन्छ यो ठाउँको चाहिँ होइन, जराई चाहिँ रहेनछ, जराईको उयो मूर्ति पनि थियो त्यस्तै केहीहरू पुत्लाहरू। यहाँ चाहिँ पसल छ, यसलाई त फसाइदिनु।
होइन
के त के नगर्ने, के नगर्ने?
अब नगर्ने।
नै म फेरि फसाइदिन्छु तपाईँलाई। के गरेर बसेर? खै त नि यहाँनिर जराएको उयो, खै यहाँनिर भिडियो बनाउँ न त।
अहिले
एकछिन रेस्ट गरेर यहाँनिर जरायो भन्ने ठाउँमा आएको होइन। आज त कस्तो म त छिट्टै आइपुगेँ जस्तो लाग्यो हौ। अलि माथि माथि आएपछि प्र्याङ्क गर्दै आयो नि त नि, हाँस उठ्दै आयो यसो रमाइलोमा हा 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 गर्दा गर्दै यहाँ जरायो भएको ठाउँतिर आइपुगेँ त।
मलाई चाहिँ हाहा गालामा झ्याममा हान्नु पर्छ।
प्रकाशलाई त एक हान्नु पनि त्यो पुणे आमाले झन्डै हाने, त्यत्रो म हड्डी सड्डी भात दिन्छु भनिरहेको थियो। म त हाँस उठेर यो जरायो भनेको यही हो, यहाँको जरायो यस्तै छ। भित्र जानु मिल्छ होइन, खासै त्यस्तो केही पनि रहेनछ हौ।
मिल्दैन
फोटो खिच्नुपर्छ होइन प्रकाश, फोटो खिच्नु पर्दैन।
मिल्दैन।
अरुण गाउँपालिका 6 जरायो भोजपुर रे।
सन्जोगले ओ मने पेमे, ओ मने पेमे, ओ मने
यहाँ चाहिँ ओम माने पेमे भन्छ। लु यहाँनिर चाहिँ वरिपरि यस्तो छ होइन, यहाँनिर घर पनि छ।
आँप छ।
खै आँप कहाँ?
उ त्यहाँ देखेन भेडभाड,
यो आँपको बोट, यो चाहिँ अम्बकको बोट, अम्बकको।
आँप भएको बोट चाहिँ देखाउँदैन भेड।
ए आँप भएको बोट यहाँ रहेछ, मैले मजाले देखिनँ नि त, अनि कन्फ्युज भयो। अनि यहाँ आँप पनि छ है, यो सिन्दुरे आँप हो क्या हो?
ओइ अन्जु, ल अब हामी तल त्यो बाजेलाई एक्सपेरिमेन्ट गरेको भनेर तल एकैताल भन्छु म, अनि त्यसपछि सकाइदिन्छु।
हजुर। लु ल अब तल ल भन्नु।
अहिलेलाई चाहिँ रोकिदियो।
अन्त यसो भन्नु थियो नि त आमा, मैले त त्यसै त्यतिकै भनेको, म बुढाबुढी मान्छे, म केही जान्दिनँ, सिधा साधी मान्छे, एउटा हाम्रो गाउँको चेलीबेटी देख्दा माया लाग्यो होइन, माया लागेर किन पसाएँ भन्ने मेरो एउटा होइन गुनासो, यसरी पसाउन हुँदैन भन्ने मैले यति नै
अँ अँ आमा चाहिँ अँ ए अँ एकछिन यहाँ बसौँ त, कस्तो गर्मी भयो। लु भन्न भन्न।
मेरी बहिनीलाई किन यसरी इज्जत बिज्जत गर्छन् भनेर म त छोरी जस्तै मान्छे देखेर माया लाग्यो, लु बहिनी चौकीमा जानुहोस् भने मैले।
अँ अँ मैले पनि सबैजनालाई यसरी नै भनेको क्या, यस्तो गर्यो त्यस्तो गर्यो अनि के भन्दो रहेछ। कुनै कुनै ठाउँमा त मान्छेले हेल्प पनि गर्दैन नि त, सहयोग पनि गर्दैन, अनि जेसुकै होस् नचिन्ने मान्छेसँग किन लफडा गर्नु भन्छ नि त। त्यही भएर सबैलाई तलदेखि नै यसरी नै भन्दै आएको, बनाउँदै।
अन्त मसँग रिसाउनु भयो तपाईँ?
को? ए रिसाउनु रिसाइन, राम्रो लाग्यो, खुसी लाग्यो।
मेरो त ल ल, म नजान्ने अबोध मान्छे हो, मेरो लेखापढा छैन। मेरी बहिनीलाई धेरै धेरै धन्यवाद छ है बोल्न जान्नेलाई।
ए तपाईँलाई पनि धन्यवाद छ। ल अब यसो खाजा खाएर तल जानु पनि बिहानैदेखि आएको।
म त डराउँदै।
अँ केटा मान्छे हो, डर लाग्छ नि केटीलाई त। अहिलेको केटीहरू उयो छैन नि त, सेफ छैन।
त्यही त, मलाई त डर लाग्यो बहिनी, मेरी चेलीबेटी कि मेरो छोरो जस्तो मान्छे कहाँबाट आउनु भयो र यो मान्छेले यसो गरो भनेर डर लागेर म तपाईँलाई एकदम
अँ ए त्यही त, तपाईँले पनि ओ बहिनी यता आऊ त भन्दाखेरि त मलाई पनि डर लाग्यो क्या, अब जिस्केको, अब फेरि ला सिरियस मान्नु भएर रिसाउनु भयो क्या भन्ने लागेर डरले बिस्तारै आएको म पनि। ऊ भाइ पनि डरले ऊ उतानिर बसिरहेछ, कुट्छ तिमीले गरेर मैले कुटाइ खान्छु भनेर डराएर भागिरह।
हवस् त, मलाई धेरै धेरै यो आमै बाउलाई
के नै भनौँ भनेर आएको नि।
अँ भन्दिनँ राम्रै, अब मैले त तपाईँलाई हेल्प मागेपछि भनिहाल्नुहुन्छ नि त्यति त।
नभन्नुहोस् है बहिनी। हस् त मेरी बहिनी, भाइ बहिनीलाई, त्यो भाइलाई नि रिसाउन नभन्नुहोस् है, म केही जान्दिनँ, म गएको।
हुन्छ। ए हुन्छ, हस् म नि गएको।
हस् त।
हुन्छ धन्यवाद।
ल ल,
अँ Bye bye.
बाई बाई।
लु अब हामी चाहिँ यहाँनिर खाजा खान्छौँ। के बनाउन लाग्नु भएको? खै बाजे आन्टी, बाजे खै त?
हजुर बाजे, बाजे यहीँ हुनुहुन्छ।
अँ ए मैले अघि छाता यहीँ छोडेको थिएँ, खै त?
अँ ऊ
ए मैले तपाईँलाई अघि त्यो उयो कुरा भन्नै बिर्सेछु क्या, फुल कुरा पुरा होइन।
अँ के कुरा?
हामीले चाहिँ तपाईँलाई होइन सोसल एक्सपेरिमेन्ट गरेको भिडियो बनाएर होइन, त्यो समाजमा कस्तो रियाक्सन गर्छ, त्यो कुरालाई कस्तो लिन्छ भनेर त्यस्तो बारे भिडियो बनाएको हो होइन।
अँ अँ
खासमा हामी दुईजना चाहिँ चिनेकै मान्छे हो एकअर्कालाई होइन।
ए अनि किन त्यस्तो हामीलाई अत्याउनु त अनि?
अनि फेरि भन्न लागेको थिएँ, मान्छे उता छोडेर गयो, मैले त अनि बाटै चिन्दिनँ, अनि त्यही भएर गइहालेको क्या।
अँ
मैले भन्न लागेको थिएँ अनि फेरि मलाई छोडेर जानुभयो, अनि मैले बाटो चिन्दिनँ भनेर अनि म पनि गइहालेको। अनि त्यही भएर अहिले फर्किँदा चाहिँ सम्झाइदिउँ भनेर
राम्रो राम्रो। अनि हामी त अनि म त बुवालाई बोलाइदिएँ नि त अनि।
हामीले त।
अनि बुवाले अनि यो को यो जाऊ त भाग भनेर भन्नुभयो होइन।
ए
अनि हामी त अनि कुन पाराको मान्छे हो।
त्यही त सोसल एक्सपेरिमेन्ट गरेको यो युट्युब भिडियो बनाएको क्या हामीले त्यो।
के युट्युब भ्लग हो कि के हो?
अँ यो चाहिँ तर उयो भ्लग त भ्लग, त्यो आज चाहिँ हामीले त्यो कन्टेन्ट चाहिँ उयो निकालेको क्या, त्यो सोसल एक्सपेरिमेन्ट, त्यो समाजमा त्यो कस्तो रियाक्सन हुन्छ भनेर रियाक्सन हेर्न खोजेको। त्यहाँदेखि माथिसम्म पुगेर आएको। अनि ऊ भाइ पनि अब मतलब ऊ चाहिँ उतै बसिरहेको छ क्या, फेरि तपाईँहरू केही गर्ला कि भनेर डरले उतै बसिरहनु भएको छ अहिले, आइहाल्नु छ।
अँ अनि हामी किन त्यसो भन्दै हिँड्नु त अनि? हामी त हो न अब कस्तो फट्या मान्छे रहेछ भन्छौँ नि त अनि।
अँ अँ त्यही त नि, त्यही हेर्न खोजेर अब कतिको।
अनि अहिले यहाँ म्यामहरू आउनुभयो अनि ऊ अनि हामीलाई
अँ अँ त्यही त नि, मैले खुलाउन लगाएको।
ए अनि यहाँ बुवा त भन्दै हुनुहुन्थ्यो त अनि। अनि यहीँ पुलिस चौकी छ, यो मान्छेले हामीलाई सधैँ भनेको थियो नि, हामी अहिलेको अहिलेमा पक्राइदिइहाल्थ्यौँ यो मान्छे भन्दै हुनुहुन्थ्यो यहाँ बुवाले।
हजुर।
जाउँ त।
अँ ए ल ल ल आजलाई यति नै भिडियो, बाई बाई।
ए ए।